नमस्कार। यतिखेर हामी यहाँनिर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका बुवालाई भेट्न आएका छौँ यतिखेर हामी, र आज हामी विशेष संवाद गर्नेछौँ उहाँका छोरी। अनि ठ्याक्कै बालाई कसरी ल्याउनु भयो यहाँनिर?
यो बालाई राति 8 बजी राति भदौ 26 गते आर्मीसँग पठाइदिनु भएको थियो।
हजुर हजुर।
अनि ज्वाइँ जानुभयो आर्मीलाई, आर्मीले फोन गरेपछि कौशलटारसम्म हिँडेर जानुभयो, त्यहाँबाट सँगै आउनुभयो।
हजुर हजुर।
अनि यहाँ राति गेटमा ल्याएर छोडिदिनु भयो। बुवा धरखराउने हुनुभएको थियो।
होइन, उहाँ त एकदमै अब स्थिति एकदमै गाह्रो स्थिति रहेछ होइन, कसरी बिच बाटोमा गाह्रो भएन ल्याउनलाई त्यस्तो?
एकदम। अब त्यहाँ कौशलटारबाट यहाँसम्म चाहिँ गाडीमा आउनुभयो, ल्याउनु भएन। तलबाट माथि ल्याउन चाहिँ धेरै समस्या भयो।
हजुर।
5 दिन जति ती टोइलेट जान पनि नसक्ने हुनुहुन्थ्यो, थरथरी काम्नुहुन्थ्यो, म मात्रै लग्ने।
यतिखेर के छ समस्याहरू, के त्यस्तो के देखिएको छ के?
अब अहिले त टिचिङ लगेर राख्यो 10 दिन, अनि त्यहाँबाट ल्याइयो, त्यहाँबाट फेरि यता कोरियनमा लगियो, त्यसमा बेला बेला लगिराखेको छ।
हजुर।
अहिले नर्स डक्टर बेला बेला बोलाइरहने गरेको छ, सिमन पानी दिएको छ, अलिअलि थोरै खानुहुन्छ। अब अहिले त्यस्तै छ। अब समस्या त त्यस्तै हो नि, अब बुढोपाको मान्छे
बोली त्यति मजाले प्रष्ट आउँदैन है यतिखेर।
कोही बेला आउँछ, कोही बेला आउँदैन।
के छ उहाँको अब जस्तो भनौँ न चाहिँ अब यतिखेर?
अब पिसाबमा समस्या छ, अब पोस्टेज भएको छ, अब त्यो पाइप लाउनु परेको छ।
पोस्टेज भएर
समस्या त समस्यै छ, गाह्रै छ।
जस्तो के छ अब, जस्तो उहाँको चाहिँ अब जुन हिसाबले अब त्यहाँ घर बनाएको थियो दुःख गरेर होइन, त्यो घर बनाइसके पछाडि के छ प्रतिक्रिया उहाँको? के झन् गाह्रो मानेको छ कि के छ अब त झापामा घर?
अब अहिले त घरै छैन, त्यो गाह्रो न साह्रो नि जाने ठाउँै छैन, बस्ने ठाउँै छैन। त्यही भएर म यहाँ भाडाको घरमा भए पनि ल्याएर बुवाको सेवा गरेको छ। दाजु यहीँ आउनुभएको छ, उहाँ भए उहीँ लानुहुन्थ्यो। अहिले यहाँ अर्का घरमा राख्नुपर्ने थिएन बुवालाई।
के भन्नुहुन्छ, बा उतै जाने मन गर्नु भएको छ कि छैन अब?
अब बुवा त अहिले त त्यस्तो यताउता भन्नुहुन्न, नभए त उतै जाने, उतै जाने, उतै बस्ने, जानुपर्छ। झापा त म जान्छु, जतिखेरै बुवाको झापाकै हो। अब बुवाले दुःख गरेर बनाएको घर हो त्यो।
के छ तपाईँको अब चाहिँ अब के छ भन्नुपर्ने अरूलाई?
अब के भन्नु र, अब जे होस्, जसले मेरा बुवाको घर डढायो नि त्यसलाई चाहिँ अब राम्रै होस् न, नराम्रो किन भन्नु? मान्छे भएर जन्मिएर कहिल्यै पनि नराम्रो भन्नु हुँदैन जिन्दगीमा, भन्दिनँ पनि।
हजुर।
म उनीहरूलाई जहाँ राम्रो होस्, छैन नगर्नु, जेसुकै होस् उनीहरूलाई एकदम
भनेपछि हजुरलाई कारवाही होस् भन्ने चाहना पनि छैन खासै उसो भए?
कारवाही त हुनुपर्छ नि, किन नहुने, तिनीहरूलाई त कारवाही हुनुपर्छ।
राम्रो होस्, खालि थपै होस्।
अब यहाँ उहाँ पनि हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ होइन।
यस्तो
हजुरको शुभ नाम भन्नुहोस् त।
मेरो इन्दिरा देवी ओली, म बुहारी हुँ।
एकछिन है। हुनुहुन्छ? बुहारी हुनुहुन्छ है,
हजुर, म बुवाको बुहारी, कान्छी बुहारी।
बुवाको कान्छी बुहारी हुनुहुन्छ तपाईँ।
कान्छी बुहारी हजुर।
अब के छ जस्तो भनौँ न, बाको स्थिति एकदमै गाह्रो भएको देखिरहेछौँ हामीले यतिखेर होइन।
बुवाको स्थिति अहिलेको घडीमा एकदम गाह्रो छ। अब के अरे बुवालाई घर जान धेरै मन थियो झापा।
हजुर हजुर।
अब झापामा केही नभएपछि अब लान पनि सकिएन।
के छ त्यहाँ? केही पनि छैन अहिले यतिखेर?
केही छैन कि बस्ने घरै नभए घर छ, सिमन्टीको वरिपरि भत्केको घर छ, अरू केही छैन।
छैन।
त्यसलाई मर्मत गर्ने यताउता अहिले केही पनि गर्नु भएको छैन?
मर्मत गर्ने खालको छैन, छैन, छैन। हामी अब घर बारविहीन भएर हामी बुवा म हामी दुईजना श्रीमान श्रीमती र बुवा बस्ने घर हो।
हजुर।
छोराछोरी सबै लाखापाखा छन्। अब बुवालाई त्यत्रो 90 वर्ष 95 वर्षको बुवा बस्ने घर दुनियाँलाई थाहा थियो। बुवाले के अरे साँच्चै भन्नु हो भने त्यो घर डढाउन आउने मान्छेलाई बुवाले धामी गरेर बुट्टी बाँधेर बुवाले हुर्काएका मान्छे हुन् तिनीहरू।
ए, चिन्नु भएको छ उसो भए प्रष्ट रूपमा?
मान्छे दुई चारजना चिनेका पनि छौँ। अब अहिले त्यसरी बोलिहाल्नु पनि भएको छैन, चिनेको पनि छौँ।
हजुर हजुर।
तिनीहरूलाई चाहिँ यस्तो बुवा बस्ने घर डढाएकोमा
भनेपछि त जन्म घरदेखि लिएर कुनै पनि बाँकी छैन उसो भए लगभग अहिले?
छैन, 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 छैन। अनि हामी 8 बजी राति आएर हाम्रो घर, हामीलाई अब दिउँसो जानकारी पुलिस आएर बसे, हामीलाई तपाईँहरू सरक्क भएर निस्किदिनुहोस्, तपाईँहरूको घर हामी रेखदेख गर्छौँ भने हामीलाई।
ए, खाली गरिदिनु भन्ने कुरा आयो।
हामी मान्छे मात्रै निस्किनु भने अनि हामी सरक्क गाउँमा गएर हामी लुकेर बस्यौँ। अनि आए राति 8 बजी राति आए घर डढाउन। अब डढाए हामीले देखि देखि घर डढाए। अब सबै मान्छे कति चिनेका पनि थिए, कति नचिनेका पनि थिए।
हजुर हजुर।
अनि अब अनि त्यति गरेर अनि हामीलाई पनि साँच्चै भन्ने भएन, केही भएन, भएन, भएन।
पुलिस प्रशासनबाट त्यस्तो खालको चाहिँ अब केही पनि सुरक्षाको कुराहरू केही पनि भएन है?
दाजुले यहाँ ठ्याक्क राजीनामा दिएपछि पुलिसहरू घर छोडेर हिँडे, नभए थिए दिउँसोभरि।
ए हजुर।
आर्मीको पनि थिए।
अनि बाको व्यवस्थाको लागि जस्तो भनौँ न चाहिँ अब केपी ओलीले केही गरिराख्नु भयो होला नि त उहाँ जतिको मान्छेले।
अब आजभोलि दाजुकै अवस्था त्यस्तो छ होइन, अब अवस्था आफ्नो पनि नाजुकै छ दाजुको। अहिले अब केही छैनौँ हामी, सबै घरबार विहीनै भएका छौँ। दाजु पनि भाडामा हो, हाम्रो त झन् भाडा पनि छैन अहिले त। अब यहाँको पनि जलो नि सबै, दाजुको पनि सबै जलो।
यहाँको घर पनि जल्यो होइन त लगभग यहाँ बालकोटको पनि,
अब दाजुहरू नै भाडामा हुनुहुन्छ, अनि अहिले भाडामा हुनुहुन्छ दाजुहरू पनि।
उहाँ पनि भाडामा बस्नु भएको छ यतिखेर।
हामी त त्यही भाडा पनि छैनौँ, उयो हुनुहुन्छ कतिखेर के हुनुहुन्छ, हाम्रो त घर छैन। अनि हामी त यतै भए पनि आउनु परेको छ अहिले।
हजुर हो।
अनि त्यो यत्रो 95 वर्षको घर डढाउने मान्छेलाई चाहिँ खोजी खोजी कारबाही हुनुपर्छ।
के छ आशा छ हजुरलाई त्यो कारवाही हुन्छ भन्ने?
अब अहिले छैन, समय आउला, त्यो पनि समय आउला।
ल हस्, हजुरले विचार राखिदिनु भयो, तपाईँलाई धन्यवाद है। ज्वाइँ हुनुहुन्छ उहाँ भनेपछि हजुरको शुभ नाम के भन्नुभयो?
मेरो यामनाथ कोइराला।
यामनाथ कोइराला भन्नुभयो होइन। यतिखेर के छ जस्तो बाको स्थिति पनि हामीले अब भिजिट गऱ्यौँ हेऱ्यौँ होइन, बालाई अलिकति निकै गाह्रो भएको अवस्था हो।
अब उमेरको कारणले पनि उहाँ 97 वर्ष पुग्नुभयो। 97 वर्षको मान्छे उमेरको कारणले पनि उहाँलाई के अरे शारीरिक अशक्तता आउनु स्वाभाविकै हो।
एकदमै हो।
तर अब अहिलेको अवस्थामा उहाँ जतिको मान्छे, उहाँ जस्तो एउटा 97 वर्षको मान्छेलाई घरबार विहीन बनाएर खेदाउने नेपाली जनताकै सपुतहरूले यो काम गर्नुभयो, उहाँहरूलाई विशेष धन्यवाद। 97 वर्षको हजुर के अरे बुवालाई यो हालतमा पुर्याउने साथीहरूलाई, नेपाली नै हुँ भन्ने साथीहरूलाई म धेरै धेरै उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूका पनि आमा बुवा हुनुहुन्छ होला, 97 वर्ष पुग्नु भएको हुनुहुन्छ होला।
हजुर, जस्तो जेनजी आन्दोलन ठ्याक्कै हुनुभन्दा अगाडि पनि उहाँको अवस्था यस्तै हो कि अझ राम्रो थियो त्यो बेलामा?
जेनजी आन्दोलनभन्दा अगाडि उहाँ यति अशक्त हुनुहुन्न थियो। जब उहाँको यो घटना भयो, घटना भएपछि उहाँ मानसिक रूपमा विक्षिप्त हुनुभयो।
एकदम।
देशमा यो खालको घटना घट्दाखेरि
यहाँ काठमाडौँमा अहिले ल्याउने तपाईँले ल्याउनु भएको कि अरे होइन? कस्तो अवस्थामा पाउनुभयो तपाईँले यहाँनिर?
मलाई त आर्मीले फोन गर्नुभयो। आर्मीले फोन गरिसकेपछि यहाँ बुवालाई म केपी शर्मा ओलीको बुवालाई मैले ल्याउँदैछु, तपाईँ यहाँ आउनुहोस् भनेर मलाई गट्ठाघरमा बोलाउनु भयो। म गएँ, गएर अनि त्यहाँदेखि आर्मीको गाडीमा चढेर म राति हुँदी 9 बजे राति, 8 बजे उहाँ भेटेँ, 9 बजे राति यहाँ घरमा ल्याएँ।
हजुर।
ल्याएपछि आर्मीहरू पनि आफू पनि सतर्क रहनुपर्ने अवस्था भएको हुँदाखेरि हतार हतार घर बाहिर छोडिदिनु भयो बुवालाई। मैले बुवालाई समातेँ, उहाँहरू हिँडिहाल्नुभयो। मैले अनि त्यहाँबाट बुवालाई लिएर आएँ, यहाँ कोठामा लिएर आएँ। बुवा एकदम अचेत अवस्थामा हुनुहुन्छ।
यहाँनिर भाडाको घरमा तपाईँहरू बसिराख्नु भएको छ यतिखेर, कस्तो छ अवस्था?
हजुर,
गाह्रो छैन यतिखेर? चिसो मौसम छ पुरै है।
भाडाको घरमा बसेको छु। यहाँ आर्मीको कर्नेल साहबको घर, रिटायर कर्नेल साहबको घर हो यो। अब उहाँहरूको व्यक्तिगत रूपमा उहाँहरूलाई हामीलाई त्यस्तो नराम्रो त केही गर्नुभएको पनि छैन, हामीले पनि उहाँहरूप्रति केही नराम्रो गरेका पनि छैनौँ। अब जति दुःख हो, अब यो देश जलेको र बुवाले दुःख पाउनु भएको कुरामा दुखी छौँ। अब यही कुरा हो।
बुवा दुखी हुनुहुन्छ यतिखेर उसो भए ल
धेरै दुखी हुनुहुन्छ बुवाले। यो आफूले दुःख गरेर हनमन गरेर दुनियाँ सारा मान्छेलाई सेवा गरेर चाहिँ आफूले आर्जेको घर पनि डढाइदिँदाखेरि उहाँ एकदम मनमा दुखी हुनुहुन्छ। आँखामा आँसु आइरहन्छन्, बेला बेलामा आँसु।
उहाँले त केही पनि बिराउनु भएको छैन नि त खास भन्ने हो भने है।
उहाँले बोल्नुहुन्न तर आँखामा आँसु आइरहन्छन्। किन हो? उहाँको मन जलेर हो कि दुःख लागेर हो कि किन हो? आँखामा आँसु आइरहन्छन्, हामी खुसी रहन्छौँ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि केही गर्नुभयो होला नि त।
यो आँसु जसले घर डढायो, जसले बुवालाई दुःख दियो, यो आँसुको मूल्य तिनीहरूले नै भोग्नु परोस् भनेर आशीर्वाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद हजुरलाई। केपी शर्मा ओलीका भाइ जयप्रसाद ओली, जेपी ओली हामीसँग हुनुहुन्छ। बुवाको अवस्था कस्तो छ दाइ यतिखेर?
अहिले त नाजुकै छ।
के छ यो आन्दोलनभन्दा अगाडि पनि त्यस्तै हुनुहुन्थ्यो?
आन्दोलनभन्दा अगाडि त हुन्न थियो, त्यस्तो हुन्न थियो।
सम्पूर्ण हेरचाह त अहिले तपाईँले नै गरिराख्नु भएको छ
हजुर,
भनेपछि आन्दोलन पछाडि अलिकति बुवाको मानसिक कुराहरू के छ?
होइन यस्तो भयो कि अब बुढाबुढी भएपछि अलिकति मेमोरी खस्किँदै जाने त स्वाभाविकै हो। तर अब तपाईँको यो आन्दोलन भइसकेपछि जब उहाँ आफूले दुःख गरेर बनाएको घर भयो भनेपछि मेमोरी धेरै खतम भयो।
एकदम।
अनि त्यहाँबाट चाहिँ अब त्यो त्यति नै बेला त्यो पिसाब लक हुने, त्यो के हुने, भित्रको त्यो सबै उ गर्ने, त्यो सबै त्यो सुनेर, त्यो घटना सुनेपछि बुवा अझै शिथिल हुनुभयो क्या,
झन् मानसिक हिसाबमा पनि एकदम कमजोर हुँदै जानुभयो है।
एकदम कमजोर हुँदै जानु।
तपाईँ जेनजी आन्दोलन ताका कता कहाँ हुनुहुन्थ्यो तपाईँ? तपाईँ पनि यहाँ काठमाडौँमा हुनुहुन्थ्यो कि कता हुनुहुन्थ्यो?
म उहीँ तल भद्रपुर, भद्रपुर 1मा हो।
भद्रपुरमै हुनुहुन्थ्यो है? आहा।
अनि
कस्तो अवस्था रह्यो त्यहाँनिरको? अलिकति चाहिँ अब त्यहाँको जलेको अवस्था के थियो तपाईँले देख्नुभएको?
होइन, हामीले त अब यो आन्दोलन भयो अरे, चन्द्रगढीतिर जलाउँदैछन् अरे भन्दा त्यहाँका सुरक्षाकर्मीहरू सही सबै आएर तपाईँहरूलाई केही हुनसक्छ, अलिकति निक्लिदिनु, हामी सुरक्षा तपाईँहरूको दिन्छौँ भनेर बाहिर 12-15 जना प्रहरीहरू 10 बजीदेखि नै त्यहाँ तैनात हुनुभयो।
आहा। आहा।
अनि अझै मेरी श्रीमती त नटेरिकन बसिरहनु भएको थियो।
24 गतेको कुराकानी गर्दै हुनुहुन्छ तपाईँले?
हजुर, 24 गते, 24 गते।
आहा।
अनि त्यहाँबाट चाहिँ मलाई चाहिँ सही हिसाबले तपाईँ निक्लिदिनुपर्छ, भरे रिसिभी साध्लान् भनेर मलाई लिएर हिँड्नुभयो।
हजुर हजुर।
अलिक पर पुगेपछि मेरा पनि फ्याकल्टीका साथीहरू धेरैजना थिए, म त्यतातिर लागेँ, उहाँहरूलाई छोडिदिएँ।
आहा।
अनि त्यहाँदेखि भरे भरे बुझ्दै जाँदाखेरि फेरि म भरे रात 6 बजीतिर फर्केर आउँदा अलिक वरतिरपट्टि घरमा राखेको रहेछ।
हजुर हजुर।
अनि त्यहाँ त उहाँहरू चाहिँ त्यति बेरसम्म त्यहाँ हुनुहुन्थ्यो, 5 बजीसम्म त्यहाँ हुनुहुन्थ्यो।
आहा।
अनि म 6 बजी आउँदा अब घर जाउँ भनेको होइन, यहीँ दुईजना त छौँ तपाईँ, हामी यहीँ भात पकाएर यहीँ पकाएका छौँ भनेर छिमेकीले भने। हामी खाना लागेर फेरि 7 बजी, झन्डै 7 बजीतिर म दबाई लिन भनेर मेरो साथी होइन मेरै लागि एउटा सुगरको दबाई लिनु भनेर त्यही घरमा गएर दबाई सबाई लिएर फेरि खुत्रुक गरेर त्यहाँ आइपुगेर भात सात खायौँ।
बाको लागि? आहा।
गुडुडुडु एकैचोटि मान्छेहरू तरबार खुकुरीहरू यस्ता यस्ता लिएर हात हतियार छन्, हात हतियार पनि छन्, तपाईँको भेन पनि छ, लुट्ने प्रक्रिया तरिकाले आएका छन् क्या तिनीहरू।
ए हतातियारसँगै थियो है? अँ। आहा।
अनि त्यहाँबाट अब यतापट्टि अपराधी शैलीमै आए।
आपराधिक शैलीमा नै आयो लगभग है?
हामी वरिपरिका साथीहरू एकजना मुकुन्द पोखरेलजी हुनुहुन्छ, उहाँले मलाई के भन्नुभयो भने होइन अब त यिनीहरूको आन्दोलनको म्याद पनि सकियो, यतापट्टि तपाईँको 5 बजीसम्म हो, अब त केही हुँदैन भन्नुभयो। उहाँ र म सँगै छौँ, हो हो भनेर चित्त बुझाएर घरतिर गएर आउँदा एकैचोटि डकैत पाराले आयो नि त्यो चाहिँ।
आहा।
अब एकैचोटि आएर डाङ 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 डुङ भरे भोलिपल्ट हामी जाँदाखेरि यति लामा लामा गैँतीहरू पनि छन् त्यहाँभित्र।
ए अँ।
आन्दोलन गर्न आएका मान्छे गैँती फरुवा त्यस्ता त्यस्ता ल्याएर चाहिँ जबरजस्ती फुटाएर उ गरे।
बुवालाई कसरी निकाल्नुभयो त्यहाँबाट?
बुवा त यहीँ हुनुहुन्थ्यो नि,
ए ए यता काठमाडौँमै हुनुहुन्थ्यो?
हाम्रो काठमाडौँमा हुनुहुन्थ्यो, हामी दुईजना मात्रै निक्लेर भाग्यौँ।
हजुर हजुर। त्यहाँबाट यता पछि फेरि उता आउनुभयो। हजुरको त घरहरू कुनै पनि जलेको यस्तो छैन नि खासै?
हाम्रो त जलो त बुवा बसेको घरै जलो नि त, बुवासँग
तपाईँकै जल्यो है? भनेपछि यतिखेर पूर्व तपाईँहरू जानुभयो भने त्यहाँ बस्ने ठाउँहरू आज खासै छैन अहिले है?
ए छैन छैन, हामी गएका त्यो घरलाई उ गरेका सबै साथीहरू भेला गरेर लगभग 25-26 वर्ष भयो त्यो घर बनेको।
हजुर हजुर।
अनि त्यहाँबाट चाहिँ अब त्यो बेलुकादेखि बिहानसम्म घर तपाईँको माथिबाट पनि आगो तलबाट पनि आगो हुँदा त त्यहाँ केही छैन, वरिपरि इँटाको देवल चाहिँ ठिक छ।
यहाँ।
अब मुनि गएर बस्यो भरे भूकम्प आएर ठ्याक्क मरियो भने त भन्ने खालको कुरो हामीले पनि गऱ्यौँ, सबै साथीहरूले गरेर हामीले छोडेर
यहाँ। यतिखेर जस्तो केपी बा हजुरको दाई हुनुहुन्छ, उहाँले केही प्रबन्धहरू तपाईँहरूलाई मिलाउने स्थिति छैन?
हामी दसैँमा भेट भएको थियो।
यहाँ।
अनि त्यहाँबाट चाहिँ अब उहाँ नै तपाईँको उहाँको पनि त त्यही छ नि त,
बालाई त बेला बेलामा भेट्न आइराख्नु भयो होला नि त होइन?
आइरहनु दसैँमा टिका त्यहीँ लगाएको, तिहारमा पनि हामी दाजुभाइ सबैजना त्यहीँ भेला भएर लगाएका। अब हामी न दाजुले मलाई तिम्रो यसरी बनाउनु पर्छ न मैले उहाँलाई भन्न सक्ने, दुईजनाको छैन।
यहाँ।
दाजुको पनि जलाएर त्यहाँ गुन्डुमा आएर बस्नु भएको छ होइन।
हजुर हजुर हो।
भनेपछि अब अहिले कसरी बनाउने के गर्ने
एकदम अलमल्ल स्थितिमा छ है यतिखेर।
अलपत्रमा छ। अब यहाँ एउटा कुरा के रह्यो भने अब बुवा त यहाँ छोरीको पनि भाडा लिएर बसेको ठाउँमा आश्रय लिएर बस्नु भएको छ।
यहाँ।
आश्रय लिएर भन्दा पनि आर्मीले चाहिँ नजिकको मान्छे को हो भनेर पत्ता लगाउँदा ज्वाइँ छोरी यहाँ काठमाडौँ जिम्मा लाउँदा उहाँहरूलाई लाउनु भयो।
ए आर्मीले जिम्मा लाउनु भयो उसो भए।
अब लगाइसकेपछि अब बुवा त अलिअलि त तपाईँको पुरानो कल्चरको मान्छे, अब तपाईँको भोलि सङ्क्रान्ति आउँछ, अब बुवालाई यहाँ भेट्न आउने चेली बेटी यताउता सबैजना धेरैजना छन्।
एकदम हो। यहाँ। धेरै हुन्छन् हो।
यहाँ हेर्नु त अब भाडाका घरमा।
हो नि हो।
अनि यसो फर्केर हेर्दाखेरि म पनि माघे सङ्क्रान्ति खुवाउँथेँ। अब त्यो सम्झना भएपछि बुवा चाहिँ शिथिल भइहाल्नु।
झन् गाह्रो भइरहेछ है।
अब भोलि दसैँ आउला, यहाँ पनि छ, छोरीकै घरमा छौँ नि होइन, हेर्नु है।
एकदम हो। हजुर अँ।
अब यसले गर्दाखेरि दिन प्रतिदिन त्यो सोचाइले पनि बुवा अलिक अनि उता हेरेर घर छैन, अघि पनि झन् भन्नु हो। अब बुवालाई सोद्धा राम्रै होस् ती सबैलाई, भन्नुहुन्छ।
हजुर हो। मन एकदम सफा छ उहाँको होइन। के छ अब बुवालाई कसरी चाहिँ अब चाहिँ हेरचाह गर्ने विचार गर्नुभएको छ, के प्लानिङ गर्नु भएको छ? उता लाने अथवा घरहरू केही बनाउने विचार गर्नु भएको छ?
अब अहिले त हामीले त्यो केही सोचेका छैनौँ। अब प्लानिङ त अब यहाँ हामीले सक्दो ज्वाइँ हुनुहुन्छ यहाँ होइन, माइला ज्वाइँ, म अनि बहिनी, यहाँ भान्जा बुहारीहरू सबैजना यहाँ छौँ। अब त्यस्तो हामीले त्यस्तो असजिलो बनाएका छैनौँ, हामीले सक्ने गरी गरेका छौँ, गर्छौँ, हामीले जति सक्ने हो गरिरहेछौँ। त्यसमा गर्न सकिएन अब के हो कसो भनेर उहाँलाई पनि यो बेलामा के अरे त्यसरी गरिरहेको पनि छैनौँ होइन।
एकदम हो, हो,
दाजु नै आफै आउँदै हुनुहुन्छ, के गर्दैछौ, कसो छ के छ भन्नुहुन्छ, हामी गरिरहेको छौँ आफ्नो आफ्नो ठाउँमा। हामी झापा छोडेर यहाँ आउनुको कारणै यही बुवा नै, हामी दुईजना आएका छौँ, उहाँहरूले दुईजना हुनुहुन्छ, अनि भान्जीहरू ज्वाइँहरू सबैजना भएर।
हस्, एकदम हो। अह, हुन्छ, बाको एकदमै हेरविचार गर्नु होला। हस्, धन्यवाद दाइ।